एउटा जाहेरी दरखास्त पर्दैमा कहाँ कार्यवाही हुन्छ र उहाँ त निर्दोष हुनुहुन्छ भनेर होइन प्रधानमन्त्रीजी भन्नुहुन्छ।
रोस्टम बढी बोल्नुहुन्छ।
त फैसला नै प्रधानमन्त्रीजीले गर्नुहुन्छ, अदालत किन छ? यी सबै बिग हाउसेसवालाहरूले सरकार समाउँछन् के, सरकारले ठुला मान्छे समाउँदैन। मान्य न्यायाधीशज्यूको अपमान भयो होला, मान्य न्यायाधीश भएको व्यक्तिको अपमान भयो होला, अदालतको अपहेलना हुनलाई चाहिँ अदालतको फैसलाको अवज्ञा गर्नुपर्छ, अदालतले दिएको आदेश मान्दिन भन्नुपर्छ।
अदालतको अपमान भएन,
तपाईँले नेपाल बार एसोसिएसनले विज्ञप्ति निकाल्नुभयो र त्यो चाहिँ सिधा कुरा अथवा the dark फाइलले भनेको कुरा गलत हो भनेर भन्यो भने त्यो मेरो संस्थाले भनेको कुराको विरुद्धमा मैले बोलेँ भने मलाई व्हिप लाग्ने कि नलाग्ने?
उइप लाग्छ,
एकछिनलाई मान्नुहोस्, लाग्यो भने त्यो अर्को विपक्षीले न्याय कहिले पाउने? न्याय पाउने कुरामा अवरोध हुने कुरा बार आफैले गरिराखेको छ। The dark फाइलमा चाहिँ विज्ञप्ति निकाल्नुभयो र त्यसको तपाईँ पक्ष विपक्षमा जे देखिनुभयो, तर दोहोरो नागरिकता लिएर काम कार्यवाही गरेको कुरामा चाहिँ तपाईँ मौन बस्नुहुन्छ भनेदेखि अब तपाईँहरूको बारेमा तपाईँहरूको धारणा, दृष्टिकोण, विचार, नियत के रहेछ त थाहा भइहाल्यो नि।
मौन बस्नुभयो। दर्शकवृन्द नमस्कार, म प्रिन्स मिश्र। यति बेला नेपालको न्यायालय र नेपालको न्याय प्रणालीलाई लिएर खास गरेर नेपालीहरूबीच नै दुई खेमामा वाद र प्रतिवाद चुलिएको अवस्था छ। न्यायालयले कसरी न्याय निरूपण गर्छ, न्याय प्रणालीले कसरी काम गर्छ, यसबारे अहिले टिक्का टिप्पणी सुरु भइसकेको छ। खास गरेर सिधाकुरा.com र त्यस्तै गरी कैलाश सिरोहियाको विषयमा पछिल्लो समय न्यायालयले गरेको कदम या त फेरि निर्णयले अहिले एउटा न्याय प्रणाली नै कतै सङ्कुचित छ कि या त फेरि कसैले चलखेल गरिरहेको छ कि भन्ने एक खालका तब्काले कुरा गरेर बेला अर्कोले चाहिँ न्यायालयको प्रतिरक्षामा उत्रिएको देखिन्छ। यो वाद र प्रतिवादको बिचमा रहेर हामी कुरा गर्नुपर्दाखेरि खासमा न्यायालयले कसरी काम गर्छ या त न्यायालय वास्तविक रूपमा न्याय निरूपण गर्नमा सक्षम छ त? यी तमाम विषयलाई लिएर आज हामी कुराकानी गर्दैछौँ। हाम्रो फलोअप रिपोर्टको सिलसिलामा हामीसँग हुनुहुन्छ वरिष्ठ अधिवक्ता विष्णु प्रसाद भट्टराई र उहाँलाई हामी स्वागत गर्छौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन किसिमले अहिले पछिल्लो समय न्याय निरूपण र न्याय प्रणालीलाई लिएर टिक्का टिप्पणी सुरु भएको छ, दुई खेमा बाँडिएका छन् अहिले, तपाईँको अनुभवले के भन्छ, न्यायालय वास्तवमै न्याय निरूपण गर्न सक्षम छ छैन?
धन्यवाद। यो सक्षम भन्ने बित्तिकै सक्षमसँगै असक्षमता सापेक्ष रूपमा रहन्छ र न्याय निष्पादन गर्ने कुरामा जहिले पनि पक्ष र विपक्ष हुन्छन्, जस्तो र फेरि आफ्ना आफ्ना मान्यता हुन्छन्। जस्तो नेपालमा गाई काट्यो भने अपराध हुन्छ र कानुनले सजाय हुन्छ। पाकिस्तान जस्तो मुलुकमा चाहिँ जहाँ गाई खान्छन् त्यहाँ सधैँ गाई काट्यो भने त्यो धर्मै हुन्छ। यस कारणले गर्दाखेरि मुलुकको सापेक्षतामा न्यायलाई बुझ्नुपर्छ। अहिले जुन प्रकारको अदालतमा एउटा आम सञ्चारको बारेमा जे मुद्दा परेको छ, सायद
सिधाकुरा.com।
सिधा कुरा .कमसँग मैले त्यो हेर्दाखेरि हाम्रो नेपालको संविधान, यसमा फेरि 2072 छैन है, नेपालको संविधानको धारा 128 को 4 जे भनिएको छ र न्याय प्रशासन ऐन 2074 को दफा 17 को 1 को कुरा गरिएको छ। यसमा अदालतको फैसला सबै नागरिकले अथवा सबैले मान्नुपर्छ र अदालतले गरेको न्याय निरूपणमा बाधा अपरोध गर्ने कुरा र अदालतको आदेशलाई मान्दिन भन्ने कुरा चाहिँ अदालतको मानहानि हुन्छ।
तर
अहिले सिधा कुरामा जुन अहिले आज त्यहाँ बयान भइराखेको छ, त्यो सिधाकुरा.कमको जे मैले हेरेँ त्यसले अदालतको कुन फैसला मान्दैन भन्यो, त्यसले अदालतको कुन निर्णयलाई च्यालेन्ज गर्यो? अदालतमा एकछिनलाई मान्नुहोस्, हामी अथवा तपाईँहरू एउटा आम सञ्चारकर्मी भएर काम गर्नु भएको छ। आम सञ्चारकर्मीको एउटा कुनै व्यक्तिगत चरित्रलाई लिएर त्यसको असल खराबीको कुरालाई लिएर टीका टिप्पणी भयो भने त्यो आम सञ्चारको अपमान हुन्छ र? अनि फेरि अर्को कुरा, यो अदालतको अवहेलनावाला कुरा खबर.com
सिधा कुरा
सिधा कुरा.कमले जे कुरा भन्यो भनिएको छ, नेपाल बार एसोसिएसनले एउटा विज्ञप्ति निकाल्छ, तर त्यसको विरुद्धमा सिधा कुरा.कमको विरुद्धमा अदालतमा उजुरी चाहिँ गर्दैन। र नेपाल बार एसोसिएसनले अथवा हाम्रो बार एसोसिएसनले यस्तो खबर सार्वजनिक भएको छ, यो के भएको हो भनेर अदालतमै डेलिगेसन गएर बुझ्नु पर्थ्यो। र फेरि यत्रो ठुलो न्यायालयको प्रतिष्ठामाथि आँच पुग्ने कुरा भयो भने त कुनै पनि नेपाली जनताले उजुर गर्नु पर्थ्यो नि, किन गरे?
जसरी चाहिँ यो अहिले सिधा कुरालाई लिएर अवहेलना भयो या त फेरि चाहिँ अदालतको मानहानि गर्यो भन्ने कुरा उठेको छ, त्यसमा चाहिँ तपाईँ सहमत हुनुहुन्न?
किनभने अहिले जुन एकछिनलाई मान्नुहोस्, फेरि पनि म दोहोऱ्याएर भने, अहिले अदालतका मान्य न्यायाधीशज्यूको नामै तोकेर त्यही केही लिने खाने जे जति कुरा गर्यो भनेर सिधा कुरा.कमले भन्यो, त्यो अदालतको न्यायाधीशको मानहानि हो, अदालतले गरेको फैसलाको अवज्ञा हो, अदालतले गरेको यो फैसलामा यति भ्रष्टाचार गर्यो, अमुक मान्छेले यति खायो भन्ने कुरा हो? त्यो सबै कुरा त होइन। अदालतमा कार्यरत मान्य न्यायाधीशज्यूको बारेमा, चरित्रको बारेमा, पैसा तैसा आदि इत्यादिको बारेमा कुरा गर्यो भने अदालतको माननीय न्यायाधीशको पो गाली बेइज्जती भयो होला, अदालतकै गाली बेइज्जती त होइन नि।
बारेमा तपाईँले यो भिडियोहरू हेर्दै गर्दा या सामग्रीहरू हेर्नुभयो होला पक्कै पनि, त्यो सामग्री हेर्दाखेरि त्यसमा चाहिँ कतिको सत्यता छ छैन जस्तो लाग्छ तपाईँलाई?
अब म यसको सत्यता र असत्यताको बारेमा तपाईँलाई निवेदन गर्दिनँ। हामी कानुन व्यवसायीहरू अथवा मुद्दामा त पक्ष र विपक्ष हुन्छ, विपक्षी भएन भने त त्यो मुद्दै हुँदैन। अहिले त्यो स्टिङ अपरेसनको जे कुरा छ त्यसको सैद्धान्तिक अवधारणासँगै मेरो असहमति छ, तर त्यो स्टिङ अपरेसनको मुद्दामा अमुक मान्य न्यायाधीशको जे नाम जोडिएको छ र साक्षी बक्ने भने हो, रिट निवेदनमा साक्षी नै हुँदैन। त्यसकारणले गर्दाखेरि वादी र प्रतिवादी, फिराद र प्रत्युत्तर जस्तो एउटा हुन्छ र रिट निवेदनमा त्यसरी साक्षीको कुरा हुँदैन। त्यसैले त्यसको सत्यता असत्यता आफ्नो ठाउँमा जेसुकै होला, तर मैले तपाईँलाई फेरि पनि भने हाम्रो न्याय प्रशासन ऐनको दफा 17(1) र हाम्रो संविधानको धारा 128 को उपधारा 4 ले के भन्छ भने अदालतको निर्णय फैसला सबैले मान्नुपर्छ, अदालतको आदेशको अवज्ञा गर्यो भने अवहेलनामा मुद्दा चल्छ। अदालतको कुन आदेशको अवज्ञा भयो मात्रै मैले भन्दैछु।
त्यो चाहिँ भएको छैन।
अहिले सिधा कुराबाट अदालतको यो न्यायाधीशले यो गरेको आदेश यति कुराले गर्दाखेरि यो मान्य छैन, यसलाई सबैले विरोध गर भन्यो, अथवा अदालतले गरेको यो फैसला मैले मान्दिनँ भन्यो, अथवा अदालतका न्यायाधीशले यो मुद्दामा गरेको यो फैसलामा यति यो घुस भ्रष्टाचार गरेर लिनादिना गर्यो भने, घुस भ्रष्टाचार लिनादिना गरेर फैसला गर्यो भने अब त्यो घुस भ्रष्टाचार लिएको नलिएको स्टिङ अपरेसन आदि इत्यादि आफ्नो कुरा होला, तर अदालतको अवहेलना हुने र कुनै एउटा न्यायाधीशको व्यक्तिगत काम कार्यवाहीलाई लिएर टीका टिप्पणी हुने कुरा फरक कुरा हो।
सिधा कुरा .कमले प्रष्ट रूपमा हेर्नु पर्दाखेरि आदेश त्यो कुरा यहाँ भएको छैन। अब यो मुद्दालाई यतिको नाटक मञ्चन गरिनु या त फेरि चाहिँ सरले भने जस्तै यसमा त अवहेलना देखिएको छैन या त फेरि चाहिँ कुनै किसिमको त्यस्तो देखेको छैन भने यसलाई चाहिँ यसरी नाटक किन मञ्चन गरिँदैछ?
मैले देखाएको छैन। अदालतको अवहेलनामा मुद्दा चलाउँदा कानुन र संविधानले गरेको व्यवस्था के हो भने अदालतले गरेको निर्णय सबैले मान्नुपर्छ। यो सिधा कुरा .कमको त्यो the dark फाइलले यो अदालतको यो फैसला म मान्दिनँ भन्यो कि भनेन, भनेको छैन। अनि त्यो स्टिङ अपरेसनको जे काम कार्यवाही छ स्टिङ अपरेसन गर्ने कुरा आफ्नो ठाउँमा ठिक थियो होला, बेठिक थियो होला, अदालतले त बेठिक भन्यो। त्यो स्टिङ अपरेसन बेठिक भनेर अदालतले भनेको कुरा गलत हो भनेको छ? छैन। अनि कुन चाहिँ अदालतको आदेशको अवज्ञा भयो भनेको? अदालतको कुन चाहिँ आदेश यो the dark फाइलले अथवा यो सिधा कुराले कुन चाहिँ आदेशको अवज्ञा गर्यो?
त्यही त, त्यसो भए त अब यहाँनिर जुन वाद र विवाद उठिरहेको छ, एक पक्षमा अदालत, कान्तिपुर र अन्नपूर्ण पोस्ट छन् र एक पक्षमा चाहिँ सिधा कुरा .com र उनका फ्यान फलोइङ छन्। त्यसो भए सिधा कुरा .कमले यतिको तपाईँले आफ्नो अनुभवले भनिराख्दाखेरि, विज्ञताले भनिराख्दाखेरि सिधा कुरा .कमले गरिरहेको एक्टिभिटी या त फेरि उसले आफ्नो गरेको कामलाई निरन्तरता मात्र दिएको, स्टिङकर्ता आयो उसको अफिसमा, उसले आफ्नो बयान दियो र त्यो कुरालाई उसले प्रकाशन गर्यो। त्यति गर्दा गर्दै यसरी एक पक्षले चाहिँ मुद्दा चलाउनु, बार एसोसिएसनले, त्यसै गरी चाहिँ प्रेस काउन्सिलले, त्यसै गरी चाहिँ विभिन्न न्यायाधीशका सङ्घ सङ्गठनले विज्ञप्ति निकाल्नु र कान्तिपुरले निकाल्नु, अन्नपूर्ण पोस्टले निकाल्नु र सँगसँगै चाहिँ नि सबै एकमुष्ट भएर लाग्नु, यसलाई चाहिँ नियोजित रूपमा हेर्न सकिँदैन?
म चाहिँ फेरि पनि म त्यो शब्द प्रयोग गर्न चाहन्न, तर पनि सिधा रूपमा हेर्दाखेरि अहिले हामी कुरा पनि सिधा कुराको बारेमा गर्दैछौँ। सिधा रूपमा भन्ने हो भने नेपाल बार एसोसिएसन भनेको नेपाल बार एसोसिएसनको एउटा सामान्य सदस्य त म पनि हुँ, अथवा सम्पूर्ण नेपालभरिका वकिल हुन्। मेरो एसोसिएसनले कसैको विरुद्धमा मुद्दा चलायो भने मैले अर्को विपक्षीको वकिल हुन पाउने कि नपाउने?
पाइयो, त्यो तपाईँको अधिकार हो।
होइन, कसरी पाउने? मेरो संस्थाले मुद्दा चलाएको छ, मेरो संस्थाको अपमान भएन? त्यसैले न्याय पाउने कुरै तपाईँले बाटो अवरुद्ध गरिराख्नु भएको छ।
तर फेरि तपाईँको कर्तव्यले त होइन मुद्दा लड्नु पाउनुपर्छ है भन्छ नि,
यसै कारण मैले तपाईँलाई भन्दैछु, तपाईँले नेपाल बार एसोसिएसनले विज्ञप्ति निकाल्नुभयो र त्यो चाहिँ सिधा कुरा अथवा the dark फाइलले भनेको कुरा गलत हो भनेर भन्यो भने त्यो मेरो संस्थाले भनेको कुराको विरुद्धमा मैले बोलेँ भने मलाई व्हिप लाग्ने कि नलाग्ने?
उइप लाग्छ।
एकछिनलाई मान्नुहोस्, लाग्यो भने त्यो अर्को विपक्षीले न्याय कहिले पाउने? न्याय पाउने कुरामा अवरोध हुने कुरा बार आफैले गरिराखेको छ।
बार एसोसिएसनले यसमा चलखेल गर्यो, त्यसो भए बार एसोसिएसन निष्पक्ष भएन, बार एसोसिएसनले आफ्नो कर्तव्य बुझेन,
एकछिन म चलखेल गरेँ भन्दिनँ, तर नेपाल बार एसोसिएसनले जुन विज्ञप्ति निकाल्यो र उसले यो मानहानि नै हो भन्यो, अदालत मानहानि हो कि होइन भनेर यो सिधा कुराको the dark फाइलको अपरेटरहरूलाई बोलाएर बयान गराउँदैछ। सो नेपाल बार एसोसिएसन यो मानहानि नै हो भन्ने फैसला गरिसक्ने, अनि त्यहाँबाट नेपाल बार एसोसिएसनले गरेको कुरा म त्यो बार एसोसिएसनको सदस्य हुँ भने हामी विधिको एकछिन हामी विधिको शासनको कुरा गर्छौँ भने त्यो सिधा कुरा .कमले को वकिल राख्ने त?
फैसला गर्दै मानिदिनु पर्ने
वकिल राख्न पाउने कि नपाउने?
त्यो अधिकार हो उसको,
होइन, उसको अधिकार होइन, विधिको शासन। तपाईँ अहिले अदालतको मानहानीको कुरा गर्दै हुनुहुन्छ भने अदालत भनेको विधिको शासनलाई न्याय निष्पादन गर्ने निकाय हो। त्यही न्याय निष्पादन गर्ने निकायमा परेको उजुरीमा तिमी नै नेपाल बार एसोसिएसनले विज्ञप्ति निकालेर सिधा कुरा .com कसुरदार हो भन्ने खालको अभिप्रायको गतिविधि निकालेपछि तिम्रो बार एसोसिएसनको सदस्यले त्यहाँ गएर बहस गर्ने किन गर्ने?
अप्ठ्यारो पर्ने भयो।
अप्ठ्यारो होइन, के गर्दै हुनुहुन्छ तपाईँहरू?
कान्तिपुर नै फेरि पनि मुसियो। कान्तिपुरका अध्यक्ष, कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयाजीको नागरिकतालाई लिएर धनुषामा उजुरी दर्ता भयो। त्यो भएसँगै उहाँको चाहिँ खास गरेर उहाँको नागरिकता नम्बर र जो अर्को व्यक्ति, अर्को पात्र 2056तिर जसको नागरिकता निस्केको थियो उहाँको नागरिकता नम्बर एउटै देखियो। त्यसमा प्रशासनिक त्रुटि हुनसक्छ भन्ने कुरा पनि आयो। तर फेरि तिनै कैलाश सिरोयाजीको एक नागरिकता नम्बर जो चाहिँ नागरिकता नम्बरमा छ त्यो छुट्टै छ र इन्सुरेन्समा उहाँले भर्दाखेरिको छुट्टै छ। भनेको एक त उहाँको नागरिकता नम्बर र अर्को व्यक्तिको नागरिकता नम्बर म्याच हो र अर्को कुरो उहाँकै दुईटा नागरिकता नम्बर देखियो। यो विषयलाई लिएर भने अदालत या न्यायालयमा फेरि मौनता देखिएको छ। एकपट्टि गृह मन्त्रालयमा अहिले हुनुहुन्छ उहाँ बहालवाला गृहमन्त्री, कुनै समय उहाँ चाहिँ सभापति हुँदाखेरि अदालतले तद्रुपता देखाएको हामीले यथावत रूपमा देखेकै छौँ। तर अहिले चाहिँ उहाँको कैलाशजीको नाम जोडिएको भएको कारणले गर्दाखेरि चाहिँ सायद न्यायालय चाहिँ अलिकति सुस्त भएको हो, किनकि सिधा कुरामा पनि फेरि कैलाशजीकै नाम जोडिएको छ र यतातिर यो नागरिकता केसमा पनि उहाँकै नाम जोडिएको छ। यसलाई लिएर के भन्नुहुन्छ त?
पहिलो त दोहोरो नागरिकताको प्रश्न उठ्ने बित्तिकै राज्यले त्यसबारेमा छानबिन गर्नु पर्यो। जस्तो एकछिनलाई मान्नुहोस् कि मैले कसैको ज्यान मारेँ र मेरो विरुद्धमा जाहेरी दरखास्त परेन भन्दैमा मलाई पुलिसले पक्रिने कि नपक्रिने? कारबाही त गर्नु पर्यो। यसै कारणले जब यति कुरा सार्वजनिक रूपमा आम सञ्चारमा आइराखेका छन् र मुलुकको जिम्मेवार आम सञ्चारसँग सम्बद्ध व्यक्ति व्यक्तित्वको बारेमा जे प्रश्न उठिराखेको छ र त्यसबारेमा कुनै हामी चासो चियो चर्चा गर्दैनौँ र एउटा सिधा कुरा .com एउटा आम सञ्चारको मान्छेले कुनै मान्य न्यायाधीशको नाम लिएर कुनै एउटा मुद्दाको स्टिङ अपरेसनको कुरालाई लिएर कुरा गर्ने बित्तिकै मान्य न्यायाधीशज्यूको अपमान भयो होला, मान्य न्यायाधीश भएको व्यक्तिको अपमान भयो होला, अदालतको अपहेलना हुनलाई चाहिँ अदालतको फैसलाको अवज्ञा गर्नुपर्छ, अदालतले दिएको आदेश मान्दिन भन्नुपर्छ।
अदालतको अपमान भएन।
नभए त्योभन्दा बाहेक अरू कुरामा अदालतको अवहेलना मैले चाहिँ बुझेको छैन। अब कसरी गर्नुहुन्छ हेरौँला।
त्यसो भए यो नागरिकताको केसमा चाहिँ अदालत अहिले किन मौन छ र बार एसोसिएसन जसले चाहिँ विज्ञप्ति निकालेको थियो
अब यसमा चाहिँ फेरि हामी यही प्रश्नमा उत्तर छ। तपाईँले the dark फाइलमा चाहिँ विज्ञप्ति निकाल्नुभयो र त्यसको तपाईँ पक्ष विपक्षमा जे देखिनुभयो, तर दोहोरो नागरिकता लिएर काम कार्यवाही गरेको कुरामा चाहिँ तपाईँ मौन बस्नुहुन्छ भनेदेखि अब तपाईँहरूको बारेमा तपाईँहरूको धारणा, दृष्टिकोण, विचार, नियत के रहेछ त थाहा भइहाल्यो नि, भनिराख्नै परेन।
मौन बस्नुभयो। जस्तो कि यहाँ उहाँको बारेमै हामीले कुरा गर्दाखेरि 2019 जन्ममिति राखेर 2033-34 चाहिँ धनुषाबाट नागरिकता जारी भएको देखिन्छ र त्यतिखेरको नागरिकताको नम्बर उहाँको 39698886 छ है। त्यही नामको नागरिकता, त्यही नम्बरको नागरिकता चाहिँ फेरि 2036 भदौ 20 चाहिँ जनकपुर उपमहानगरपालिकाकै वडा नम्बर 2 मा बस्नुहुने शिवजी साउ तेलीको नाममा त्यही नम्बर निस्केको छ। भनेको 33 र 34 मा उहाँको नाममा देखियो कैलाशजीको नाममा, र 36 भदौ 20 मा चाहिँ फेरि त्यही नम्बर शिवजी साउको नाममा देखियो। पछि उहाँले इन्सुरेन्स भर्नुभएको थियो, हिमालयन रि इन्सुरेन्स को सेयर पुस्तिकामा उहाँको उल्लेख नम्बर चाहिँ, कैलाशजीको उल्लेख नम्बर चाहिँ 28398886 छ। भनेको नागरिकता नम्बरै फरक छ। र त्यति मात्र होइन कि कम्प्युटरले टाइपिङ गरेको ठाउँमा जुन छ त्यही चिज चाहिँ फेरि उहाँले आफैले हातले लेखेर पनि हस्तलेखन गरेर पनि सिग्नेचर गर्नुभएको छ। भनेपछि त्यहाँ पनि त्रुटि टेक्निकल त नहोला।
अब यो सबै कुरा हेर्दा कहिलेकाहीँ यो आम सञ्चार अथवा सरकारवाला मान्छेहरू भन्ने गर्छन्, यो हामीले ठुला माछा समात्यौँ भन्छन् नि, भ्रष्टाचारमा ठुला माछा समात्यौँ भन्छन्। यो कृष्णबहादुर महराजीको केस, विनोद चौधरीजीको केस हेर्दाखेरि ठुला माछाले सरकार समायो भन्ने गर्छु कि म। त्यही कसुरमा, सुन चोरीको कसुरमा, तस्करीमा अरू आम मान्छे गिरफ्तार भएको थियो भने जेलमा हुन्थ्यो, उहाँ सत्तामा हुनुहुन्थ्यो, त्यस कारणले गर्दाखेरि मुद्दै नचलाइकन अथवा हाजिर जमानीमा छोडिदियो। त्यसै गरेर बाँसबारी छाला जुत्ता कारखानाको कुरामा विनोद चौधरीजीको कुरा पनि विनोद चौधरीलाई पनि सरकारले, त्यसै गरेर अहिले बाल मन्दिरको जग्गावाला कुरा पनि छन्। अनि यी सबै बिग हाउसेसवालाहरूले सरकार समाउँछन् के, सरकारले ठुला माछा समाउँदैन।
या त
यसै कारण कैलाशजीको कुरामा पनि यो मुद्दा चलेन भने ठुला माछाले सरकार समायो भन्नुपर्छ के,
भनेपछि सरकारले ठुला माछा समाउने ल्याकत राखेन।
सरकारलाई ठुला माछाले समायो।
सरकारले चाहिँ ठुला माछा कहिले समाउने?
हो, ठुला माछा समाउन तपाईँ किन सक्नुहुन्न? तपाईँ राज्य सत्तामा हुनुहुन्छ, तपाईँ त्यसैको कृपामा बस्नुहुन्छ। अनि अहिले पनि यहाँ एउटा कार्यक्रममा मैले भने, नेपालको यो 2046-47 को परिवर्तनको समयमा अब वीर गणेशमान भनेर भन्नुहुन्छ अथवा भन्छन्, भनेका छन्, नेपालको तत्कालीन राज्य प्रणालीको विरुद्धमा बोल्नका लागि भारतबाट चन्द्रशेखर बोलाएर चाक्सीबारीमा भाषण गरे। त्यतिखेर चन्द्रशेखरलाई सरकारले समाउन सक्यो? नेपाल सरकारले सकेन। अनि जसले विदेशीलाई बोलाएर आफ्नो घरमा बोलाएर मुलुकको राज्य व्यवस्थाको विरुद्धमा आन्दोलन गरे भन्छ, उनीहरू वीर भएका छन्। अनि तिनै वीरका सन्तति अहिले सत्ता पक्षमा, सत्ता विपक्षमा अथवा आदि र इत्यादि के के गरेर बाल मन्दिरको सम्पत्ति यो गतिविधि जे गरेका छन्, खोइ सरकार कहाँ छ त?
सर, जस्तो कि नि
अनि यही कुरा कैलाशजीको हकमा पनि लागू हुन्छ।
कैलाशजीको हकमा जुन देखियो अहिले यो प्रकरण, यो प्रकरणमा चाहिँ तपाईँले के देख्नुहुन्छ? यो दोहोरो नागरिकताकै सवाल हो या त फेरि चाहिँ दुईटा अलग अलग के नागरिकता भएको त्रुटि हुनसक्छ, त्यस्तो के हो?
होइन, त्रुटि, यसमा त्रुटि भन्न पाइँदैन, यो कसुर हो, यो कसुर हो, यो दोहोरो कसुर।
यो दोहोरो नागरिकतै हो। यसमा अब यो पुष्टि भएमा या सरकारले छानबिन गरेमा
पुष्टि भएमा होइन, पुष्टि भएमा होइन, यसको पुष्टि एकछिन मान्नुहोस् न, यो देशमा सरकार छ, राज्य छ भनेको यो देशको प्रधानमन्त्रीजी, गृहमन्त्रीजी के भन्नुहुन्छ? उहाँको गृहमन्त्रीको विरुद्धमा सूर्यदर्शन सहकारीका मान्छेहरूले केही कुरा आदि इत्यादि भने भने एउटा जाहेरी दरखास्त पर्दैमा कहाँ कार्यवाही हुन्छ र उहाँ त निर्दोष हुनुहुन्छ भनेर प्रधानमन्त्रीजी भन्नुहुन्छ।
रोस्टमबाटै बोल्नुहुन्छ।
त फैसला नै प्रधानमन्त्रीजीले गर्नुहुन्छ, अदालत किन छ? यसै कारण अहिले कैलाशजीको प्रश्नमा पनि यो प्रश्न उठेपछि राज्यले छानबिन गर्नु पर्यो नि। तर अब होइन यो भन्दैमा कहाँ हुन्छ भने अहिले आम संचारको मान्छे हो तपाईँहरू त थाहा होला, नक्कली लाइसेन्स बनाएर, सवारी चालक लाइसेन्स बनाएर कसुरदार गरेका को को मान्छेहरूलाई पक्रियो भन्छ होइन। अनि त्यहाँबाट यो नागरिकतावाला चाहिँ कुरा, यो नागरिकता पनि त नेपाली हुने लाइसेन्स हो नि, यो कार्यवाही हुन्छ कि हुँदैन?
पक्कै पनि। अब यसको कसुरदार चाहिँ के हो, के के हुन्छ? यदि यो प्रक्रिया मुद्दामा गयो भने यसको कसुर बापत चाहिँ कैलाशजीले के के बेहोर्नु पर्ने सक्ने सम्भावना हुन्छ? के कानुनले के भन्छ?
अब अहिले यति नै वर्ष कैद हुन्छ म भन्दिनँ, अथवा त्यो अहिले मेरो स्मरणमा रहेन, तर के हो भने दोहोरो नागरिकता लिएको कसुरमा सजायको भागीदार हुनुपर्छ।
उहाँले
र ignorance of law is no excuse भन्छ, कानुनको अनभिज्ञता क्षम्य हुँदैन। मैले जानिनँ यस्तो भएछ अथवा त्रुटि भएछ भन्नै पाउनुहुन्न।
पाइँदैन कि?
एकछिनलाई मान्नुहोस् न, म धेरैचोटि भन्ने गर्छु, मैले मान्छे मारेँ र अदालतमा न्यायाधीशले मलाई भन्यो, भट्टराईजी तपाईँले मान्छे किन मार्नुभयो भन्यो। मैले भने श्रीमान मैले मान्छे मारे होइन, त के हो त यो मान्छे किन मऱ्यो भने, होइन श्रीमान मैले त्यसलाई तलवारले गर्दन मात्रै छिनाएको हो, मार्ने त खुकुरी हो भन्यो भने के भन्ने भने
त्यसो भए जस्तो कि जुन नागरिकता प्रयोग गरेर मानौ कि यो त्रुटि त पुष्टि अब होला नहोला अदालतमा गएपछि बल्ल थाहा हुन्छ, पुष्टि भएमा उहाँले सञ्चालन गर्दै आउनुभएको मिडिया हाउस लगायतका तमाम गतिविधि उहाँले त्यही नागरिकता प्रयोग गरेर ड्राइभिङ लाइसेन्स बनाएको आएको छ, त्यही नागरिकता प्रयोग गरेर उहाँले 3 चोटि पासपोर्ट बनाउनु भयो, त्यही नागरिकता प्रयोग गरेर उहाँले चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ।
अवैध हुनु पर्यो।
भनेपछि अब यी सब तमाम कागजातहरू नै गैर कानुनी भए।
हो, त्यसैले उहाँले जसरी अस्ति रविजीको नागरिकताको बारेमा सर्वोच्च अदालतले जे फैसला गर्यो र उहाँले पछि त्यसलाई चाहिँ अप टु डेट गर्नलाई फेरि जिल्ला प्रशासन कार्यालय गएर जे नागरिकता लिनुभयो, त कुन हो ट्रु भन्ने कुरा नभएपछि ती सबै कुरा त रद्द हुनु पर्यो नि।
प्रोसेस गर्नुभयो।
र फेरि अझै अर्को कुरा, हालाकि अब यो धेरै भन्यो भने अब कहिलेकाहीँ छोटी मुह बढी बात हुन्छ, जसको नागरिकताको बारेमा विवाद छ त्यो मान्छे देशको एउटा पार्टीको अध्यक्ष हुन पाउँछ। अनि जब नेपाली नागरिक नै नागरिकताको प्रमाणपत्र नै तपाईँको विवादास्पद भयो भने तपाईँले नेपालमा यी उद्योग धन्दा कल कारखाना कसरी चलाउन पाउनुहुन्छ? भर्खरै एउटा झापाको मोटरसाइकल वर्कसपमा काम गर्ने मान्छेको सहीछाप र नागरिकता दुरुपयोग गरेर 5 करोड कि 8 करोडको मुद्दा चलाएको मान्छे अहिले उच्च अदालतले सफाइ दियो होइन, एउटा ज्यामीलाई त्यो मुद्दा लाग्यो। अनि नेपालमा त यो भारतीयहरू निर्बाध रूपले बस्न पाउने, अनि यहाँ उद्योग धन्दा कल कारखाना घरमा राखेको एउटा नेपाली नोकरको नाउँमा गर्ने, अर्बौँ कमाउने पैसा विदेश लाने, भोलि भ्रष्टाचार ठहर्यो भने त घरमा राखेको नोकरको नाउँमा नागरिकता हुन्छ, त्यसैको नाउँमा दर्ता हुन्छ उद्योग, अनि त्यो उसलाई समाउने। भनेपछि हाम्रो राज्य प्रशासन, हाम्रो व्यवस्था गतिविधि नै हेर्नुहोस् न के छ। यसै कारणले गर्दा अहिले तपाईँले जे जिज्ञासा राख्नुभयो ती काम कार्यवाही बदल हुनु
यी सबै उहाँले चलाउनु भएका तमाम गतिविधिहरू बन्द हुनुपर्छ,
होइन भने उहाँको नागरिकता सदर छ भने सदर छ भनेर भन्न सक्नु पर्यो।
त्यो प्रमाणित उहाँले गर्न सक्नु पर्यो।
होइन, ठिक छ, अदालतमा फेरि पनि मैले भने ठुला माछाले सरकार समाएको अवस्था हो यो।
सरकारले ठुला माछालाई यो मुद्दा चलाउँछ कि चलाउँदैन त्यो हेर्नु पर्यो नि।
यो पछिल्लो समय दुवै केसमा चाहिँ कान्तिपुरका अध्यक्ष नै जोडिनुलाई कसरी हेर्नु भएको छ? किनकि यता अन्नपूर्ण टावरमा भएको बहसमा पनि उहाँकै नाम जोडिएको छ, जुन स्टिङकर्ताले नाम पनि लिनुभयो सिधा कुरा .कममा आएर, र अहिले यो नागरिकतामा पनि उहाँकै नाम जोडिएर आएको छ। यसरी चाहिँ नेपालमा या त फेरि यो सरकार तपाईँले भने जस्तै ठुला मान्छेलाई सरकार समायो भने जस्तै हरेक चिजमा चाहिँ यी ठालुहरूले या त फेरि एउटा पोजिसन होल्डरहरूले, बिग हाउसेसहरूले नै गरेर सरकारले, न्यायाधीशले या त फेरि चाहिँ प्रधानमन्त्रीले निर्णय सुनाउने, फैसला सुनाउने गर्छन् या के हुन्छ?
हो, यसै कारण प्रधानमन्त्रीले रविजी निर्दोष हुनुहुन्छ भनेर त फैसला गरिहाल्नुभयो, जनताले जतिसुकै आन्दोलन गरे पनि, जनताको ज्ञापन पत्र लिए पनि। त्यसै कारणले गर्दाखेरि यो दिल्लीमा भएको 2062 मङ्सिर 7 गतेको जुन 12 बुँदे समझदारी छ, त्यो 12 बुँदे समझदारीका स्रष्टा, सर्जक र प्रणेता र पिछलग्गुहरू जति जति छन् ती सबै कालान्तरमा विवादास्पद र कसुरदार देखिँदैछन्। यसै कारणले गर्दाखेरि म कहिलेकाहीँ भन्ने गर्छु, मोटरलाई थाहा हुँदैन मलाई कसले चलाइराखेको छ भने, अथवा गाडीलाई थाहा हुन्छ मलाई कसले चलाइराखेको छ भनेर भन्दा मान्छेहरूले भन्छन् होइन ड्राइभरलाई त थाहा हुन्छ नि यहाँ जाने भनेर। मैले भन्छु हुँदैन। होइन गाडीको मालिकलाई थाहा हुन्छ भन्छन्, गाडीको मालिकलाई पनि थाहा हुँदैन। कसलाई थाहा हुन्छ त भन्छन् भने करोड पर्ने गाडी तपाईँ 10-15 लाख तिरेर इन्स्टलमेन्टमा किन्नुहुन्छ, अनि त्यो जुन चाहिँ त्यो हाउसले, त्यो गाडी बेच्ने संस्थाले तपाईँलाई त्यो किस्ताबन्दीमा गाडी दिएछ नि, त्यो मालिकले भनेको मात्रै थाहा हुन्छ, तपाईँ पनि त्यता त्यता मात्रै जानुपर्छ। त्यसै कारण 12 बुँदेका प्रणेताहरूको यो एकपछि अर्को चाहिँ जगजाहेर भएको कसुर हो।
अब यो अदालतको प्रक्रिया कसरी अगाडि बढ्छ सिधा कुरालाई लिएर?
होइन, अदालतको प्रक्रिया त अब आज उहाँहरूले बयान गर्नुभयो होला, अब त्यहाँ पक्ष विपक्ष बहस पैरवी आदि इत्यादि गर्ला, अथवा उहाँहरूको बयान के आउला, उहाँहरूले आफ्नो बयानलाई पुष्टि गर्ने अथवा त्यो the black फाइलमा हामीले निकालेको कुरा यो यो कारणले गर्दा प्रमाणित छ भनेर भन्नु होला, अनि सुनवाई होला, दोषी निर्दोषी अनि थाहा होला।
एउटा मिडियाकर्मी भएको हिसाबले मलाई पनि यो जिज्ञासा र आम दर्शकलाई पनि यो सुन्न मन लागेको हुन सक्छ। न्यायालयको विरुद्धमा नबोल भन्छ, तर एउटा मिडियामा काम गरिरहँदाखेरि, एज अ पत्रकार काम गरिरहँदाखेरि पत्रकारको अर्को कर्तव्य के पनि हो भन्दाखेरि देशमा व्यवस्था कस्तो छ, व्यवस्था राम्रोसँग सञ्चालन भएको छ कि छैन र चेक एन्ड ब्यालेन्स गर्ने काम एउटा कर्तव्य चाहिँ पत्रकारको पनि हो। जे हो सत्य तथ्य त्यो चाहिँ देखाइदिनुपर्छ, चाहे त्यो व्यवस्थापिकाको होस्, कार्यपालिकाको होस् या न्यायपालिकाको होस्। न्यायपालिकाले गरेको गल्ती होस् या सही होस्, त्यसलाई जस्ताको त्यस्तै या त्यसमा चाहिँ आफ्नो राय विचार नराखिकन कुनै स्रोतले दिएको प्रमाण सबुतलाई पेस गर्दा, मिडियामा देखाउँदा, दर्शाउँदा त्यसले चाहिँ पत्रकार स्वतन्त्रतालाई भन्दा बढी गयो भनेर या त फेरि चाहिँ पत्रकार स्वतन्त्रता मा चाहिँ नबसे बढी नै स्वतन्त्र भए र चाहिँ यसरी चाहिँ अदालतको या न्यायालयको विरुद्धमा गयो भनेर भन्दाखेरि एउटा पत्रकारले कसरी काम गर्ने, निष्पक्ष रूपमा एउटा पत्रकारिता गर्ने व्यक्तिले कसरी चाहिँ न्याय निरूपणको बारेमा चाहिँ सवाल गर्ने?
तपाईँले अब म चाहिँ आम सञ्चारको साथीहरूलाई के निवेदन गरौँ भने रुल अफ ल, विधिको शासन कि शासकको विधान, rule of law or rulers law. अहिले हामी विधिको शासनको कुरा गर्छौँ। मैले तपाईँलाई अघि भनिहालेँ, यो अहिले सिधा कुराको बारेमा जे मुद्दा चलेको छ, जुन कानुन र संविधानको दफा छ, कुनै फैसला र अदालतको आदेशको अवज्ञा गरेको छैन भनेपछि त्यो विधिको शासन माने कि मानेन? उसले मानेछ।
माने
अब तपाईँलाई पनि अथवा आम सञ्चारलाई पनि हाम्रो सूचनाको हक छ, सुसूचित हुने हक छ। त्यो सुसूचित हुने हकलाई नियन्त्रण र निषेध गर्न त अदालतले पनि गर्ने कुरा होइन। तर अघि पनि हामीले कुरा गऱ्यौँ, अदालतमा कार्यरत, एकछिनलाई मान्नुहोस् म एउटा वकिल, म एउटा कानुन व्यवसायी भएर म कुनै विपक्षीसँग मिलेर चाहिँ 2-4 लाख लिनु खानु गरेर अथवा कुनै मेरो नातागोता रहेछ भनेर मैले मेरो पक्षलाई धोका दिएँ भने समग्र कानुन व्यवसाय प्रणाली नै खराब हो र म पो खराब हो त।
करेक्ट।
त्यसैले व्यक्तिलाई पद्धतिसँग जोड्ने होइन।
र ती व्यक्ति या ती पात्र जो न्यायालयमा हुनुहुन्छ, न्याय प्रणालीमा या त फेरि न्यायकर्ता भनौँ, उहाँहरूले गरेका गतिविधिमा त्यस्तो केही कैफियत देखियो, त्रुटि देखियो या त फेरि जालसाजी देखियो भने त्यो चिजलाई मिडियाले या पत्रकारले प्रकाशित गर्दा, प्रसारण गर्दा त्यसमा चाहिँ अहिले जुन किसिमको एउटा यो वातावरण सृजना भएको छ, फेरि पनि यस्तै वातावरण सृजना हुँदा एउटा पत्रकारले सूचना कसरी प्रवाह गर्ने, यसमा डर चाहिँ एउटा पत्रकारको मनमा चाहिँ बसिरहेको छ होला नि।
अहिले जहाँ होस्,
ओ मैले यो सूचना प्रवाह गरौँ कि नगरौँ, यसमा त प्रधान न्यायाधीश मुसिनु भएको छ, ओहो यो सूचना मैले बाहिर ल्याउँ कि नल्याउँ, यसमा त वरिष्ठ अधिवक्ता मुसिनु भएको छ, यो सूचना मैले बाहिर दिने हो भने त मलाई पनि मानहानि लाग्ने हो कि, अदालतले मलाई पनि बोलाउने हो कि,
होइन यो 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 पत्रकार त्यसो भन्ने हो भने त विधिको शासन नै रहेन।
रहेन।
फेरि पनि मैले तपाईँलाई 3 चोटि भनिसकेँ, अहिलेको अवहेलनाको मुद्दा अदालतको अवहेलनै होइन। ठिक छ, म वरिष्ठ अधिवक्ता विष्णु भट्टराईले यो तलमाथि गर्यो भन्यो भने वरिष्ठ अधिवक्ता भएको मानिस विष्णु भट्टराईले यो कुरा गर्यो भन्दा यो मैले गरेको थिएन, आम संसारले भन्यो भने मेरो मानहानि भयो भन्नु पर्यो।
करेक्ट।
त्यो अदालतको मानहानि, वकिलको मानहानि होइन। के समग्र त्यो जो जो वरिष्ठ अधिवक्ताजीहरूको नाउँ त्यो the black फाइलमा आएको होला, त्यो के सम्पूर्ण वरिष्ठ अधिवक्ताको अपमान हो त्यो? होइन भने त एउटा वरिष्ठ अधिवक्ताले चोर्यो भने त सबै वरिष्ठ अधिवक्ता चोरेर छन् भनेर तुर्नु पर्यो नि। वरिष्ठ अधिवक्ताले मान्छे मार्दैन, वरिष्ठ अधिवक्ता भएको मान्छेले चाहिँ अंश मुद्दामा अर्काको जग्गा तल र माथि गरेर आफ्ना कहाँ राख्दैन, उसमाथि मुद्दा लाग्दैन। त्यसै कारणले तपाईँको पदीय हैसियतले गरेको कुरामा तपाईँ अदालतको न्यायाधीश हुनुहुन्छ, तपाईँले गर्नुभएको फैसला, तपाईँले गर्नुभएको आदेशको अवज्ञा गर्यो भन्ने एउटा कुरा भयो। होइन, अदालतमा कार्यरत रहेको व्यक्तिको कुनै वैयक्तिक गतिविधि आदि इत्यादि कुरा जो न्याय निरूपण गर्ने कुरासँग सम्बद्ध छैन। अघि पनि मैले चोलेन्द्रको कुरा भनिहालेँ। हाम्रो देशको न्याय कुरालाई तपाईँ हेर्नुहोस्, चोलेन्द्र शमशेर जबरा प्रधान न्यायाधीश भएर यो भएको फैसला, त्यो फैसला बमोजिम बनेको सरकार चाहिँ संवैधानिक भयो, त्यो फैसला गर्ने न्यायाधीश चाहिँ असंवैधानिक हुन्छ भयो त। तर तपाईँले प्रधान न्यायाधीश अथवा महाभियोग लगाउनु पर्यो भने 25% सदस्यले महाभियोग लगाउनुहुन्छ, महाभियोग पारित चाहिँ 2/3 गर्नुपर्छ। 25%ले महाभियोग लगाउने बित्तिकै ऊ पदमुक्त पनि हुँदैन, काम पनि गर्न पाइँदैन, अर्को प्रधान न्यायाधीश राख्न पनि पाउनुहुन्न, भएकोलाई काम पनि गर्न दिनुहुन्न, मुलुक कहाँ पुग्छ? यो प्रणालीको कुरा गर्दैछु म। अनि 275को पार्लियामेन्टमा 2/3ले अविश्वासको प्रस्ताव पास हुने भने त अहिले त सबै, अब तपाईँहरू त गठबन्धन भन्नुहुन्छ, म ठगबन्धन भन्छु, सबै ठगबन्धनको सरकार बन्या हुन्छ, त्यो कहिले 2/3 पुग्छ? कहिले काम लाग्छ यो प्रणाली?
यो संसदीय व्यवस्था नै गलत भयो,
संसदीय व्यवस्थाको निर्वाचन प्रणाली जे छ यो प्रणालीले मुलुकलाई अघि लग्दैन पनि। र अदालतमा नियुक्त हुने न्यायाधीशहरू राजनीतिक आस्थाको आधारमा नियुक्ति हुने जुन संवैधानिक परिषदको व्यवस्था छ त्यो व्यवस्था छौन्जेल यो कुरा रहेन।
यसको विकल्प के त?
यसको विकल्प यो हामी कहाँको न्याय प्रणाली, यसलाई सञ्चालन गर्ने प्रक्रिया जे छ यसमा आमूल परिवर्तन गर्नुपर्छ।
कतिले त प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति भयो भने बल्ल।
अब यो फेरि यसमा कुरा गऱ्यौँ भने हामी अर्को धेरै लामो समय पुग्न सक्छौँ। यो प्रणालीको त म आफू विरोधी विपक्षी मान्छे हुँ, त्यसैले धेरै लामो विषयमा नजाउँ। अहिले जे तपाईँले कुरा उठाउनु भएको छ सुरुमा, यो अहिले चलेको कार्यवाही अदालतको अवहेलना होइन।
हस्, यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँले।
हस्, धन्यवाद।